ओम श्री परमात्मने नमः। सच्चिदानन्द रूपाय विश्वपत्याधिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सद्गुरुदेव भगवानको जय। सुखसागर अत षष्ठ स्कन्ध अजामिलको कथा। फेरि प्रश्न गरे परीक्षितजीले आनन्द पारी मन, सातद्वीप समुद्र शैल ग्रहको पातालको वर्णन, पापीको गति यातना नरकको मैले सुने यो सब, जान्दैनन् नरके गरे नरकमा आज्ञा होस् यो अब। आज्ञा भो सुखदेवले विषयमा आसक्त ज्यादै बनी गर्छन् मानिस निघ्न कर्म जगमा जानी नजानी पनि। प्रायश्चित यहीँ गरिन् त्यसको सत्कर्म राम्रा गरी वास्तैमा नगरे उपाय पछि त्यो खादिन्छ फेला परी। स्वाध्याय व्रत सत्य शौच तपले त्याग्दादि सद्धर्मले नाच्छन् पाप ठुला ठुला पनि अज्ञानले सत्कर्मले। कोही केवल भक्तिले हृदयको मैला सफा गर्दछन्, नामै कीर्तन मात्रले पनि ठुला दुष्कर्म ती टर्दछन्। नामोच्चारणको उपाय महिमा विस्तार गर्छु अब, सुन्नाले इतिहास यो हृदयको सन्देह जाला सब। बस्थ्यो लौ अघि कान्यकुब्जतिरकै दासीपति ब्राह्मण, त्यसको नाउँ थियो अजामिल बडो दोषी थियो दुर्जन। त्याग्यो खास विवाहिता अति भली भार्या सुशीला कन, दासीमा सहसा फस्यो कुमति त्यो आसक्त पारी मन। भ्रष्टाचार गर्यो कुसङ्ग बस त्यो पापी अधर्मी खुनी, रन्डी रक्सी जाँड जुवा लियो व्यसन यो डाका र चोरी पनि। स्त्री पुत्रादि जान पाल्न उसले दुष्कर्म धेरै गर्यो, बुढो वर्ष 88को जब भयो सन्तापमा त्यो पर्यो। त्यसका पुत्रहरू थिए 10 थियो कान्छो सबैमा जुन, बुढाको बहुतै थियो र प्रिय त्यो हो नाउँ नारायण। देखेरै सब खेलबाड उसको आनन्द मान्थ्यो अति, आफै खुवाउनु प्याउनु प्रणयले गर्थ्यो सधैँ दुर्मति। आँटे थियो जब मर्न त्यो दूत यमका कान्छो सबैमा जुन, हे नारायण बाबु आइस आइज भन्यो सम्झेर छोरो कन। चिच्यायो जब अन्तका समयमा हे बाबु नारायण, आए उज्ज्वल विष्णु दूत सहसा दौडेर छुट्याउन। रोकी ती यमदूतलाई तिनले लैजान आँटे जब, बाग्दै ती यमदूतले पनि कुरो जागेर सोधे तब। को हौ शासन धर्मराज प्रभुको रोक्छौ यसरी किन? पापी दुर्मति हो अजामिल रह्यो योग्यै छ शास्ति दिन।
यसले वैदिक धर्म ब्राह्मण भई त्यागेर कामी बनी भार्यालाई तजी लगेर घरमा राख्यो कुनै सुद्रिणी। भ्रष्टाचार गरेर धेरै यसले पापै कमायो अनि यस्ता दुर्मतिलाई त नरकमा जाकेर ठोक्छौ पनि। लैजान्छौ यमराजका हजुरमा पापी हुनाले अब गर्छन् निर्णय पापको र यमले ठोकेर खार्छन् सब। सम्झाए तब विष्णु दूतहरूले सोझा कुरा ती सुनि जान्दैनौ बुझ मर्म धर्म पथको यो तत्त्व साँचो भनी। जसले भन्दछ अन्त्यका समयमा श्रीराम नारायण हुन्छन् पाप समस्त ध्वस्त उसका पर्दैन त्यो बन्धन। स्वाठे दुर्मति हो अजामिल उहाँ पापी अधर्मी तर चिच्यायो बुझ मृत्युको समयमा श्री विष्णुको नाम र। यसका पाप विनाशिएर सहसा यो शुद्ध भइगयो अब आफ्ना मालिकलाई सोध भगवान को नामको गौरव। ठट्टामा परिहासमा कि निच्छिकदा या सम्झ या झस्कदामा पनि नाउँ श्री हरिको लियो यदि भने निष्पाप भइगयो अनि। धर्मात्मा यसलाई छोड बलौ जाओ तुरुन्तै भनी फर्काए यमदूतलाई र गए वैकुण्ठ आफै पनि। पाए ठक्कर त्यो र दूत यमका फर्केर चाँडै गई अर्थाए यमराजलाई सब त्यो साह्रै निदौरा भई। छन् लौ शासन लोकमा कति प्रभु आज्ञा होस् यो तब गर्ने काम कतै गएर कसरी हामीहरूले अब। पापीलाई पिटेर ल्याउन कहाँ यहाँ बाध्यै जसै पासले पापीलाई पिटेर ल्याउन यहाँ बाध्यौ जसै पासले धर्मात्मा जन हो भनेर बलले फोए कुनै सिद्धले। छोराको रसनाउ त्यो रौसले हे बाबु नारायण भन्दैमा सब पापबाट कसरी त्यो मुक्त हो दुर्जन। यस्ता बात सुनेर दूतहरूको सन्देह सारा हरि आज्ञा भो यमराजले सब कुरो सम्झाउँदै राम्ररी। छन् राम्रा अधिनाथ मालिक ठुला श्री विष्णु नारायण ब्रह्मा रुद्र महेश आदि जसको गर्छौँ सधैँ कीर्तन। धागोमा कपडा सरी सब जगत जसमा स्वयं भास्दछ कस्तै होस् अपराध तापनि उनै को नामले नाच्दछ। पापी हो तर यो अजामिल छुट्यो श्री विष्णुको नामले हुन् यी सिद्ध अवश्य दूत हरिका घुम्छन् यसै कामले। तस्मात् कीर्तन हुन्छ नाम हरिको प्राणान्त पर्दा जहाँ हुन्छन् ती जन पापले रहितका कहिल्यै नजानु उहाँ। यस्ता बात सुनेर दूतहरूले त्यो तत्त्व जाने अनि जान्दैनन् हरिनाम कीर्तन हुने कुनै थलामा पनि। उम्के थियो जब पापबाट त्यसरी केही होस आयो अनि पश्चाताप गरी अजामिल हिँड्यो गर्छु तपस्या भनी। गर्दै चिन्तन विष्णुको हृदयमा पहुँच्यो हरिद्वारमा। त्याग्यो देह उही ठुलो तप गरी गङ्गाजीका तीरमा। पायो पार्षदको स्वरूप उसले वैकुण्ठमा त्यो गयो। मर्दा केवल नाम कीर्तन गरी त्यो मुडय त्यस्तो भयो। गर्छन् कीर्तन ध्यान नित्य हरिको सद्भक्तिले जो यहाँ, त्यस्ता उत्तम भक्तले नरकमा के जानु पर्थ्यो उहाँ। श्रद्धा भक्ति विरक्तिले भजन जो श्री विष्णुको गर्दछन्, त्यस्ता सज्जन ती मरेपछि ठुलो आनन्दमा पर्दछन्। राजन युक्ति ठुलो छ यो नरकमा कहिल्यै नजाने भनी, बाटो यो सजिलो कहेर यसमा चल्नुहोस् तपाईँ पनि। दक्षका सन्तानको वर्णन। यस्ता दिव्य कुरा सुनेर नृपले आनन्द मानी अति, सोधे के कति फैलिएर जगमा ती दक्षका सन्तति। आज्ञा भो सुखदेवको नरपते लौ सुन्नुहोस् अब, जस्ता सन्तति दक्षका पनि भए विस्तार गर्छु अब। देउता दैत्य मनुष्य आदि पहिले सिर्जे मनैले पनि, चिन्ता भो मनमा बढेर किन हो यो सृष्टि आफै भनी। थाल्यो ती तप गर्न विद्या विन्ध्यगिरीमा एकाग्र पारी मती, एउटा स्तोत्र छ हंस गुह्य र गरे रोजै त्यसैले स्तुति। आज्ञा भो तब दिव्य दर्शन दिई श्री विष्णुले नै अनि, सक्ने छौ अब सृष्टि गर्न तपले ब्रह्मा सरीकै बनी। चाँडै नै गर विवाह पञ्चजनकी छोरी असिक्निकन, सक्छौ मैथुन धर्मले अनि स्वयं यो सृष्टि फैलाउन। यस्ता माफिकाको दिएर वर यो त्यो अल्पे उही श्री हरि, आए दक्ष पनि प्रजापति बनी फर्केर सोही घरी। भार्या पाँच जनी भइन्द्र निन तिनमा हरिवास भन्ने गुणी, एकै शील स्वभावका सुत दसैँ हजार जन्मे अनि। पहिला फैलायो जगमा प्रजा अब भनी आज्ञा पिताकै हुँदा, श्रद्धाले तप गर्न पश्चिम दिशा माथि गएका छँदा। श्री नारायण तीर्थमा तप गरी बस्थे र कोही दिन भेटी नारदले भने प्रणयले आनन्द पार्दै मन। सिर्जन्छौ कसरी प्रजा पृथ्वीको अन्त्यै नजानी रति, एउटै पुरुष एक राष्ट्र बलि बिल त्यो पुग्दैन जम्मा गरी। एउटै श्री बहुरूपिणी पुरुष त्यो पुष्चलीको पति, एउटा पश्चिम वस्तुको घर नदी उल्टा बगेको अति। एउटा हंस विचित्रको छ र स्वयं घुम्ने छ चक्रै पनि, यसको अर्थ सबै यथार्थ नबुझी के सृष्टि गर्छौ अनि। केही वीर गमेर नारदजीले यही हो भनेको भनी, जाने त्यो सब सृष्टि अर्थ मनले हर्यसले नै पनि।
भूमि क्षेत्र र जीव हो पुरुष त्यो हो बुद्धि त्यो पुष्चली। पार्ने बन्धन जीवलाई गुणले बाँधेर नित्यै छली। देहै पश्चिम तत्त्वको घर छ यो माया छ उल्टा नदी। आफै घुम्दछ काल चक्र र जगत नासिन्छ घुम्दा हुनी। त्वष्टा ईश्वर हंस हो र बिल त्यो हो मुक्ति पक्का भनी। जानी अर्थ यथार्थ मुक्ति पथमा हरियस लागे अनि। छोरा नारदबाट नासिए नासिन गए भन्ने सुनेथे जब। जन्माए सबलाई पुत्र त्यति नै श्री दक्षजीले तब। पहिले झैँ तप गर्न ती पनि गए त्यही ठाउँमा नै अनि। अर्ती नारदकै सुनि हय बहकिए उस्तै नफिर्ने बनी। सुन्दा त्यो सब दक्ष दुखित भए देवर्षिलाई पनि। गर्दै गाली दिए सराप नबसे एकै थलामा भनी। कन्या 60 थिए र ती 10 थिए श्री धर्मलाई अनि। 13औं कश्यपलाई चन्द्र कनता 27वटी गनी। भेटे भूत कृपा स्वले दुई दुई ती अङ्गिराले पनि। चारवटी अनि दक्षलाई उनले सुम्पेर दिन्छु भनी। देउता दानव यक्ष राक्षस परी ती सिद्ध सातै अनि। ती पक्षी पशु नाग किन्नरहरू किरा फट्याङ्ग्रा पनि। यी सारा तिनबाट नै हुन गए उत्पन्न नाना थरी। त्वष्टा पुत्र भए सती अदितिका आदित्य सूर्यैसरी। विश्वरूपको वज्र वृत्तासुरको कथा। त्वष्टाका सुत विश्वरूप तपसी हुन् दैत्यका नातिथि। देउताका तरती पुरोहित भए सङ्कष्ट परदा अति। देउता सिद्ध महर्षिले सहितका देवेन्द्र कोही दिन शोभिएन्थे बहुतै सभा भवनमा आनन्द पारी मन। आए देवगण बृहस्पति उहाँ ब्रह्मिष्ठ ठुला मुनि। तेरेनन् अभिमानले बसिरहे देवेन्द्र ठुलो बनी। आफू त्यो अपमान देवगुरुले देखेर फर्के अनि। अन्तर ध्यान भइरहे मद सबै तोड्छु म यसको भनी। लौ वित्यास पर्यो भनेर मनमा देवेन्द्र झस्के अनि। तत्कालै गुरुका गए घर खुसी पार्छु आफै भनी। भेटे नन्द्र उहाँ कतै पनि ठुलो सन्तापमाथि परे। पाए थार दैत्यले प्रबल भई ठोकेर सातो हरे। हारे तै अपराधले समरमा देउताहरूको जब दौडा दौड गरी कहे सब कुरो ब्रह्माजीलाई तब। ब्रह्माले अति दिन देवगणको देखेर त्यो दुर्गति आज्ञा भो गुरुको अनादर हुँदा यस्तो भयो लौ खति। त्वष्टाका सुत विश्वरूप तपसी लाई मनाउ गई गर्ने छन् तिनले उपाय यसको पुरा हितैषी भई। यस्ता बात सुनेर देवगणती फर्केर आए अनि भेटी ती मुनिलाई आदर गरी राजी गराए पनि। लौ भइगो त भनी पुरोहित भए ती विश्वरूप बनी व्रती। श्री नारायणको दिए कवच त्यो कल्याण गर्ने अति। नुहाई धुवाई पवित्र भई नियमले न्यासादि धेरै गरी त्यो नारायण वर्म धारण गरे देवेन्द्रले त्यो घरी। जप्तै श्री हरि नाम अङ्गहरूको रक्षा गरेथे जब तेजस्वी बलवान भएर रमणमा ती इन्द्र जागे तब। ठुलो युद्ध गरेर दैत्यहरूको सातो उडाए अनि भोगे फेरि त्रिलोकको विभव त्यो देवेन्द्र उस्तै बनी। तीनवटा शिव विश्वरूप मुनिका आश्चर्य लाग्दा थिए। मातृस्नेह थियो र पक्ष तिनले केही महाबलीको लिए। दिन्थे भाग सुटुक्क यज्ञहरूमा ती दैत्यलाई पनि। पाए चाल इन्द्रले शिर छिटै काटे तुरुन्तै अनि। लागे थियो सरराजलाई घटिया त्यो ब्रह्म हत्या जब साह्रै व्याकुल भई छिपेर जलमा वर्षै बिताए तब। ल्याए त्यो पछि चार भाग र सबै देवताहरूले अनि त्रिभूमि जलवृक्षलाई वरदी बाँडे भलो होस् भनी। त्वष्टाले निज पुत्रलाई त्यसरी मारे भनेको सुनि साह्रै क्रोध भएर मार्छु अब यो देवेन्द्रलाई भनी। होमेथे जब अग्निमा चरु जगत थर्का हुँदै थरथरी निक्ल्यो उग्र कराल काल सरीको त्यो घोर वृत्तासुर। त्वष्टाले सठ इन्द्रलाई ऐलै मार जा भनेथे जब तीको शूल घुमाउँदै समरमा गर्जेर जाग्यो तब। तर्से ती अब देवता प्रलयको आयो कि रुद्रै भनी हाने शस्त्र अनेक किन्तु उसको उसले सार निल्यो ती पनि। झन् आश्चर्य भएर घोर डरले भागेर अन्तै गई श्री नारायणको गरे स्तुति ठुलो एकान्तमा नै रही। पाए दर्शन विष्णुको र सबले हर्षेर पाउ परी त्यो वृत्तासुरको पराक्रम सबै बिन्ती गरे त्यो घरी। निल्ला लोक समस्त मारिदिनुहोस् चाँडै भनेथे जब आज्ञा भो हरिले उपाय बहुतै आश्चर्य लाग्दो तब। छन् नारायण व्रत वर्मले र तपले जाज्वल्य तेजी मुनि चाँडै माग दधीचिकासँग गई लौ हड्डी देऊ भनी। त्यसको व्रज बनाउन चचकिलो ती विश्वकर्माजीले काटौला अनि वृत्तको शिर उहाँ त्यही तेजिलो व्रजले। देउतालाई उपाय यो सब कही अल्पे उही श्री हरि पहुँचे ती सब देवता मुनि जहाँ बस्थे तपस्या गरी। जोरी हात डराउँदै विनयले मागेर हड्डी अनि फड्कारे पहिल्यै दधीची मुनिले जागेर क्रोधी बनी।
हाँस्दै फेरि भएर शान्त तिनले लौ हुन्छ दिन्छु भनी, प्राणायाम गरेर योग पथले त्यो देह त्यागे पनि। पाएथे जब दिव्य हाड मुनिको त्यही वज्रली हातमा, आए इन्द्र स्वयं चढेर जगमा देउताली साथमा। रेवाका तटमा हिँडे दुई थरी सङ्ग्राम ठुलो भयो, भागे दैत्यहरू ठर्त नसकी सातो सबैको गयो। सम्झायो भरिसक्य दाई सौदी त्यो वृत्तासुरले तैपनि, फर्केनन् सब दिवीर दानवहरू भागे बिचै विपत्ता बनी। देखेथ्यो जब दुर्दशा मरणको त्यो वृत्त जाग्यो अनि थाल्यो उफ्रन खुब देवगणको सङ्घर्ष गर्छु भनी। तीखो शूल घुमाउँदै गगनमा कम्पाउँदै मोदिनी, पार्यो ध्वस्त गजेन्द्रले वनसरी चिम्लेर आँखा पनि। हाहाकार गराउँदै सकलको गर्जेर सातो हरियो, खायो चोट र इन्द्रको गज पनि हम हम हप्केर टाढा सर्यो। पायो छिद्र र इन्द्रलाई उसले हान्यो गदाले पनि, लप्कार्यो अति क्रोधले समरमा भेटे तलाई भनी। पापी हो सठ लुब्ध कुर्रमतीको होस् ब्रह्मघाती कुनी, हर्छु हुन्छु लौ अब दाजुको मरी अरिणी यो शूल रोक्छु अनि। पुछु भैरवलाई देवगणको टेरेर आजै गला, पुछु भैरवलाई देवगणको रेटेर आजै गला, तातो रक्त पिएर भूत गणती हर्षेर नाच्नु खुला। या आफै बलि हुन्छु यो समरमा प्रारब्धका कर्मले, चाँडै पुग्दछु विष्णुका चरणमा सङ्ग्रामको धर्मले। हान्दैनौ किन लौ दधीची मुनिको हो हाडको वज्र त्यो, तसमा अद्भुत चम्किलोपन छ त्यो जो श्री विष्णुको तेज हो। हुन्छन् विष्णु जता ततै छ जय लौ लक्ष्मी रहन्छन् उही, मेरो त हरिभक्ति हो हृदयमा जम्नु वा कहीँ। त्यस्ता बात भनेर शूल मुटुमा ताकेर झम्ट्यो अनि काटे बाउ त्रिशूलले सहितको देवेन्द्रले नै पनि। बायाँ हातमा ठुलो परिध गोली झम्ट्यो तुरन्तै उहाँ, गर्ज्यो अद्भुत इन्द्रलाई बलले ठोकेर चुड्यो महा। भैमा वज्र खस्यो बडो विकल भई ती इन्द्र लत्रे अनि स्याबासी सबले दिए समरमा हो वृत्त सुरो भनी। चिच्याए अब सब घोर सङ्कट उहाँ देखेर देवेन्द्रको, टोलाए सुरराज वज्र नटिपी झन् सामुमा शत्रुको। देखि लज्जित इन्द्रलाई बहुतै त्यो वृत्त बोल्यो अनि मार्छौ लाज अकार्थमा किन तिमी ठोक्यो ठोक्यो मलाई भनी। यस्तै हो जितार जान रणमा कस्तै बडाको पनि, कालैका बस्छन् सबै जनहरू भेडा सरीका बनी। काट्यो बाउ तथापि हेर रणमा मार्छु म बैरी भनी, झन् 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 गर्दैछु प्रयत्न साहस ठुलो यस्तो हुँदामा पनि। तस्मात वज्र टिपेर युद्ध गरलो सुरो लडाकु बनी, अहिले होइन विषादको समय यो के पक्क पर्छौ तिमी। यस्ता बात सफा सुनेर रिपुको धेरै प्रशंसा गरी, गर्जे वज्र टिपेर घोर रणमा देवेन्द्र सिंहैसरी। हान्यो फेरि कडा ठुलो परिघले त्यो वृत्तले नै जब, बायाँ बाउ पनि गदा सहितको काटे तुरुन्तै जब। साह्रै क्रोध भएर घोर मुख त्यो बाएर दौड्यो अनि एकै गाँस निल्यो गजेन्द्र सहितै देवेन्द्रलाई पनि। हाहाकार भयो निल्यो असुरले लौ इन्द्रलाई भनी, बाँचे तैपनि इन्द्र पेट उसको फोरेर निक्ले पनि। हाने वज्र र वृत्तको शिर गिडे रेटेर घिच्रो अनि वर्षाए नभबाट फुल रणमा बैरी निभाए भनी। देउता सिद्ध महर्षिले स्तुति गरे देवेन्द्रको त्यो घरी, सारा लोक खुसी भए जय भनी नाचे अनेकौं परी। ज्ञानी भक्त थियो र तेज हरिमा गैलिन भो वृत्तको, हर्षै हर्ष भयो सबैतिर ठुलो आपत गर्यो गयो लोकको। तडपे केवल इन्द्र मात्र भयले अत्यन्त दुखी भए, त्यागी भोग विलासभित्र मनमा सन्ताप मानिरहे। भोगेथे अघि विश्वरूप वधको हत्या धर्मी बनी, लागे भो लाग्ने भो अब फेरि वृत्त वधको यो ब्रह्म हत्या पनि। होसियाए ऋषिले उपाय यसको हामी गरौँला भनी, मारे ब्राह्मण वृत्तलाई र परे सन्तापमाथि अनि। आयो पक्रन घोर रूप घटिया त्यो ब्रह्म हत्या जब, भागे इन्द्र परन्तु त्यो पछि पछि दौड्यो लखेट्दै तब। चाले भूमि दिशा सबैतिर कहीँ छोडेन यसले भनी, पहुँची मानसमा छिपे कमलको त्यो नालभित्रै अनि। लाखौं वर्ष रहे लुकेर जलमा लागेन पत्ता जब, राजा भई अनि स्वर्गको नौसले आनन्द भोगे तब। उम्ले इन्द्र भए भनेर मदले उत्तम ज्यादै बनी, इन्द्राणीसँग टाँसिने हठ लिँदा सर्पै भए ती पनि। ध्यानैले तब ती बृहस्पतिजीले जानेर झट्टै गई, बोलाए तपको प्रभाव बलले आफू त तटैमा रही। सिद्ध्याए हयमेध यज्ञनीति ब्रह्मर्षि जम्मा भए, हत्याबाट छुटेर निर्मल भए देवेन्द्र पतसई। चित्रकेतु राजाको कथा। हे राजन इतिहास पूर्व जुनीको वृत्तासुरैको पनि राम्रो वर्णन गर्छु वृद्ध जसरी ज्ञानी थियो त्यो गुणी।
सम्राट धार्मिक चित्रकेतु नृपका रानी हजारौं थिए, निसन्तान हुँदा बिचट्ट मनका ती भूप सन्तापिए। घुम्दै केही दिन अङ्गिरा ऋषि उहाँ पहुँचेर भेटे जब, राजाले पनि आफ्नो ताप मनको प्रष्टै बताए तब। ब्राह्मण छैन मलाई छैन मनमा तडपन्छु रातो दिन, एउटा पुत्र हुने उपाय नगरे त्याग्छु म यो जीवन। यस्ता बात सुनि दयालु मुनिले यज्ञ गराए अनि रानीलाई दिएर पाएस गए सन्तान होला भनी। जेठी शीलवती कृत्य धुती थिइन् रानीन् भइन् गर्भिणी, महिना पूर्ण भयो जसै सुदिनमा पाइन् र छोरो पनि। डाकी पण्डित ज्योतिषीहरू ठुला विद्वान गुणी ब्राह्मण सिद्ध्याए सबका जात कर्म नृपले खर्चेर धेरै धन। राजालाई पर्यो कुमा भयो कुमार बढिया भन्ने सुनेथे जब, रैतीले पनि खुब उत्सव गरे हर्षे प्रजाति सब। छोराको अति स्नेहले नृपतिको जेठी प्रियामा पनि रोजै स्नेह बढ्यो र ती अरूहरू हेला भए केही अनि। ईर्ष्याले सबले मिली विषे दिए त्यो बाललाई तब, हाहाकार भयो मर्यो भनी रोए कराए सब। राजा मर्न भए तयार बहुतै रोएर लेत्नु बनी, सम्झाई अनि अङ्गिरा सहित भई देवर्षि आए अनि। राजन हर्ष र शोक दुःख सुखै छन् साथ साथै भनी, मान्दैनन् यसमा बुझ्न बुजकहरू सन्ताप कहिल्यै पनि। को हो त्यो अघिको यहाँ सुत भई गो फेरि अहिले कहाँ, यो केही मनमा विचार नगरी के व्यर्थ रुन्छौ यहाँ। बाढीमा कति झार पात जसरी हुन्छन् र जम्मा अनि पुग्छन् फेरि कहाँ कहाँ सबत पगी त्यसै चलौ यो पनि। जम्मा पार्दछ जन्तुलाई बटुली त्यो कालले नै यहाँ छुट्याएर वियोग पार्दछ उसै गर्दै कहाँ हो कहाँ। प्राणी छन् जति चराचर सबै हामी तिमी छौँ जति, पहिले नै थियो न छौ पछि हुने यही हो सबैको गति। त्यो पक्रन कदापि जो सब मर्यो कस्तै गरे तापनि, त्यो फर्कन्न कदापि जो जब मर्यो कस्तै गरे तापनि। बस्छन् धीर बनेर सज्जनहरू हो शोक व्यर्थै भनी। तस्मात् नरराज धैर्य लिनुहोस् यस्तै छ संसार यो, मायाले ममता बढेर मनमा सन्ताप यस्तो भयो। यस्ता बात भनेर धेर तिनले सम्झाउँदामा पनि सम्झेनन् नृपले राति आति भई त्यही जीव बोल्यो अनि। तिम्रो को हुँ र लौ म कसो कर्म गतिले घुम्दो छु संसारमा, आमा बाबु असंख्य छन् र तिनको केही छैन वास्तवमा।
मेरो छैन कहीँ कसैसँग पनि नाता र माया रति, व्यर्थैमा अविवेकले विकल भई यो शोक गर्छौ कति। फड्कार्यो यसरी र जीव पनि त्यो अल्प्यो उही नै जब, त्यागी शोकको तुरन्त ती नृपतिले आश्चर्य माने तब। देखि ती दुई सिद्धलाई र उहाँ बिन्ती गरे यो अनि, पाऊ केही उपदेश ज्ञान गुणको संसार तर्ने भनी। आज्ञा नारदले गरी अति ठुलो विद्या म दिन्छु यहाँ, राजन पुग्नुहुनेछ 7 दिनमै श्री शेषजी छन् जहाँ। यस्ता बात भनेर शीघ्र यमुना जीका तटैमा गई, विद्या नारदले दिए नृपतिको कल्याण गर्ने भई। पानी मात्र पिएर 7 दिन त्यो विद्या जपे भक्तिले, ती विद्याधर श्रेष्ठ भई गगनमा डुल्ने भए शक्तिले। पाए दर्शन खास शेष प्रभुको केही रोजमा नै अनि, बारम्बार नमी गरे स्तुति ठुलो हो भाग्य मेरो भनी। ती विद्याधर चित्रकेतु त्यसरी आए नजिकै जब, श्री शङ्कर्षणले प्रसन्न मनले आज्ञा भयो यो जब। राजन नारद अङ्गिरा मुनि ठुला हुन् भक्त मेरा अति, यस्तो सिद्ध भयो महापुरुषको पायौ र त्यो सङ्गति। तस्मात् मानिस योनि उत्तम यहाँ अहिले मिलेको छ र, आत्मालाई निचेर बोध बलले जन्जाल माया तर। आत्मा नित्य छ शुद्ध बुद्ध भगवान यो हो अनात्मा भनी, तत्त्व ज्ञान कहेर शेष सहसा अल्पे उही नै अनि। ती विद्याधर सिद्धहरिका योगी महात्मा भई, लाखौं वर्ष गरे बिहार नभमा त्रिकालसँगैमा रही। कोही रोज विमानमा गगनमा डुल्थे र कैलाशमा, देखे श्री शिवलाई मस्त तिनले गौरीली काखमा। हाँस्दै खुब खिसी गरेर सबले सुन्ने गरियो भने, के आश्चर्य हो ठुला जन पनि निर्लज्ज जस्ता बने। मानिन्छन् सब लोकका गुरु ठुला हुन् धर्म वक्ता भनी, स्वास्नीलाई सँगै लिएर यसरी बस्छन् सभामा पनि। यस्ता ईश्वरै महापुरुषको यस्तो छ चाला जब, ती साधारण व्यक्तिको सङ्गतमा जगतमा होला दशा के अब। हाँसे केवल शम्भु बात तिनको त्यस्ता सुने तापनि, गर्दै गाली दिन् सराप ननीको ती पार्वतीले अनि। बोली बात कहाँ बढेर यसरी शिक्षा दिने भई अति, तस्मात् राक्षस योनिमा अब छुटै जन्मेछ त हे दुर्मति। त्यस्तो श्राप कडा सुनेर पनि ती चिन्ता नलिकेही रति, हाँस्दै पार्वतीका परे चरणमा गर्दै अनेकौं स्तुति। मैले श्राप धरे शिरो पर प्रभु जान्छु खुसी छु भनी, त्वष्टाको उस यज्ञबाट सहसा पैदा भए ती अनि।
ती विद्याधर चित्रकेतु हरिका सद्भक्त ज्ञानी हुँदा त्यस्ता राक्षस योनिमा पनि रह्यो त्यो ज्ञान श्रद्धा छँदा। मैले यो हरिभक्तको सब कहे अत्यन्त राम्रो कथा, जसले सुन्दछ भक्तिले हृदयको नासिन्छ सारा व्यथा। दैत्यहरूको वंशावली र 49 वायुको कथा। राजन वर्णन गर्छु दैत्यहरूको वंशावली केही अनि जन्माइन् दुई वीर पुत्र दितिले पहिल्यै कहे त्यो सब। जेठो हो तिनका हिरण्यकशिपु कान्छो हिरण्याक्ष हो। पृथ्वीको निउले वर प्रभुले ठोकेर जो मारियो। प्रहलाद थिए हिरण्यकशिपु काचा र छोरा गुणी, जेठा पुत्र भए विरोचन ठुला प्रहलादका नै पनि। धर्मात्मा बलि हुन् विरोचनजीका छोरा प्रतापी अति, छोरा वीर सय भएर बलिया जेठा थिए बाणती। ती बाणासुर वीर भक्त शिवका प्यारा हुनाले गरी नित्य रक्षक छन् विशालपुरको श्री शम्भु पालेसरी। धर्मात्मा हरिभक्त दैत्य कुलमा प्रहलाद छन् सज्जन, त्यस्तै कीर्ति ठुलो छ वीर्य बलिको आनन्द पार्ने मन। जन्माइन् पछि फेरि खिन्न दितिले छोरा 49 र ती छोरा सब इन्द्रका कपटले देउता भए आखिर। मारे दैत्य ठुला स्वाय हरिको पाएर देवेन्द्रले, त्यो देखि दिति शोकले विकल भई चिन्ता गरिन् क्रोधले। पापी यो सट इन्द्रलाई कहिले देख्ने छु मुर्दा अनि मिल्ला शान्ति ठुलो मलाई सुखको लाग्नेछ निन्द्रा पनि। एउटा पुत्र अझै म पाउँछु ठुलो यसलाई मार्ने भनी सेवा कश्यपको गरिन् प्रणयले ज्यादै सुशीला बनी। सेवाले तिनको भए अति खुसी विद्वान थिए तापनि बोले कश्यपजी विचार नगरी के मागिहाल्छौ भनी। हे प्यारी बहुतै प्रसन्न छु तिमी के माग्छौ लौ भन, जे इच्छा मनमा छ र दिन्छु वर त्यो सन्तुष्ट पारी मन। भर्तालाई खुसी बुझेर दितिले मागिन् कठोरी बनी, पाऊ पुत्र म मृत्युको रहितको त्यो इन्द्र मार्ने भनी। यस्ता बात सुनेर कश्यपजीले सन्ताप माने अति, नारीका छलमा परे म यसरी धिकार मेरो मती। आयो घोर धर्म लौ अब ममा विश्वास गर्दा यहाँ, स्वास्नीका करतुलले नरकमा पर्नेछु पक्का उहाँ। क्या राम्रो मुख पद्म झैँ छ मधुरो बोली छ मिठो अति, हुन्छन् तीक्ष्ण छुरा शरीर हृदयका नारी खुनी दुर्मती। स्त्रीको छैन यहाँ प्रिय प्रिय कुनै छन् स्वार्थमा नै रत, मार्छन् यी पति पुत्रलाई सजै जो गर्छ आफ्नो हित। के गर्ने अब लौ चुके वचनमा झुटा कसोरी हुनु, स्वास्नीका वशमा भए जन भने पर्नेछ मै झैँ रुनु। यस्तै सोच गरेर कश्यपजीले आज्ञा गरे यो अनि एउटा व्रत गरे हुनेछ बलवान छोरो अवश्यै पनि। हे प्यारी गर व्रत वर्षभरि लौ अल्छी नमानी रति, गर्दा व्रत चुक्यौ भने नियममा होला नि उल्टा खती। हिंसा गाली सराप क्रोध घटिया दुष्कर्म त्याग्नु अनि बस्नु शुद्ध भई नकाट्नु नगरौँ झुटो नबोल्नु पनि। जुवा नछुनु अङ्क अमङ्गल कुरा छोए तुरन्तै गई, गर्नु स्नान भलो चिताउनु सधैँ कर्तव्यमा नै रही। खानु नित्य हविष्य अन्न र सधैँ चोखा लुगा लाउनु, सन्ध्यामा नसुत्नु कपाल नसधैँ श्रृङ्गार गर्ने हुनु। गोडा हात चिसा लिएर नसुते गोडा नधोई अनि सन्ध्यामा र सिरानामा उत्तर गरी नाङ्गै नसुत्नु पनि। गाई ब्राह्मण विष्णुको र सदवा स्त्रीको गरी पूजन, स्वामीको पनि नित्य पूजन गरी आनन्द पार्नु मन। यस्तो उत्तम व्रत पुंस बनायो पुरा गरौली जब, होला इन्द्र निभाउने सुत ठुलो आफू नमर्ने तब। भर्ताका हित बात ती सब सुनि हर्षिन बिछट्टै दिति, धारिन गर्भ र गर्दछु व्रत भनी श्रद्धा बढाइन् अति। पाए चाल र इन्द्रले कपट त्यो सेवामा गर्छु भनी, आए आश्रममा बसे विनयले पुरा हितैषी बनी। ल्याई त्यो सब गर्दथे कपटले सेवा उनैको अति, खोज्थे नित्य गमेर छिद्र व्रतको चोक्छिन् कि काहीँ भनी। भेटेनन् जब यी छिद्र चिन्तित भए लौ विघ्न आँटे भनी, लौ बित्न आँटे भनी। सन्ध्यामा सुती शस्त्र एक दिनमा गोडै नदई तिनी। सन्ध्यामा सुती चन्द्र एक दिन त गोडै नदै तिनी। पाए छिद्र भनी पसे उदरमा देवेन्द्र योगी पनि, काटे उज्ज्वल वज्रले चकिलो त्यो गर्भलाई अनि। टुक्रा सात गराउँदा पनि जिए ती बाल जस्तै बनी। झस्के इन्द्र र फेरि निर्भय भई एक एकलाई गनी। काटे झट्ट र सात सात टुक्रा पारे मरुनी भनी। बाँचे तै पनि भाइ हौ तिमीहरूसँगै बसौ भने ते जब। भइगयो हुन्छ भनेर इन्द्र सहितै पैदा भए ती सब। गर्भैमा अति क्रोधले कुलिन कुशीलले टुक्र्याउँदा त्यसरी। बाँचे ती व्रतका प्रभाव हरिको आराधनाले गरी। जन्मे पुत्र बथान इन्द्र सहितै 50वटा जब। सोधिन्ती दितिले बडो चकित भई देवेन्द्रलाई तब। जोरी अञ्जली इन्द्रले सब कुरो साँचो बताए अनि पाउ माफ म गर्दछन् सबजना आफ्नो भलाइ भनी। शर्माइन् दिति इन्द्रको विनयले केही बेर मौनै रही। जाबो घस्क भनी दिएर अति विदा कल्याण गर्ने भई। साथै लिई तिनलाई इन्द्रपुरमा आए खुसी भई अति। यस्तो कारणले भए सब मरुन देउता अनन्त 49। हावा रूप विचर्दछन् र तिनको छैनन् कुनै सन्तति। जसले सुन्दछ यो चरित्र तिनका दुर्भाग्य हुन्छन् सखती। पुंसवन व्रतको विधि। हे राजन विधि भन्छु पुंसवनको, लौ सुन्नुहोस् यो पनि। आज्ञाले पतिको गरन व्रत ठुलो, नारी सुशीला बनी। महिना श्रेष्ठ छ मार्ग शुक्ल पुष उषामा आरम्भ गर्नु अनि राम्रो जन्म कथा सुनुन् मरुतको निर्विघ्न होस् यो भनी। प्रातः स्नान गरेर निर्मल भई श्रृङ्गार आफ्नो गरी पूजा गर्नु बिहान मूर्ति हरिको लक्ष्मी समेतै धरी। बारम्बार गरी प्रणाम पदमा गर्नु अनेकौं स्तुति, जप्नु त्यो 10-12 मन्त्र हरिको श्रद्धा बढाई अति। रोजै पूजन गर्नुपर्छ विधिले ती दम्पतिको पनि, स्वामीको पनि गर्नु पूजन सधैँ सौभाग्य आफ्नो गुणी। जोरी अञ्जली भक्तिले स्तुति गरी पस्रेर पाउ परी भर्ताको पनि पाउमा शिर धरोस् सम्झेर साक्षात् हरि। भर्ताले पनि गर्नुहुन्छ व्रत यो पत्नी नसक्ने हुँदा थालेको व्रत भक्तिले दिन दिँदै पुरा गरोस् सर्वदा। खाओस् नित्य प्रसाद निर्मल बनोस् आत्मा भलो होस् भनी श्रद्धाले व्रत गर्नु वर्ष दिन यो कल्याण होला। अनि साङ्गेका दिन झन् विशेष विधिले पूजा गरी विष्णुको होम होस् पाएस 12 पल्ट पतिले आज्ञाले पत्नीको। पत्नीलाई दिनु र शेष चरु त्यो खाँदा अवश्यै पनि तेजस्वी बलवान बडो चकिलो सन्तान होला गुणी। कन्याले व्रत यो गरी यदि भने मिल्नेछ राम्रो पति, बन्द्याको सुत हुन्छ गर्भवती हुने का बात छन् सन्तति। हुन्छन् उज्ज्वल भाग्यले सहितका सौभाग्यवाला भनी जो गर्छन् व्रत पूर्ण हुन्छ त्यसको ती मुक्त हुन्छन् पनि। हुन्छन् उज्ज्वल भाग्यले सहितका सौभाग्यवाला बनी जो गर्छन् व्रत पूर्ण हुन्छ त्यसको ती मुक्त हुन्छन् पनि। त्वष्टा बृहस्पति अजामिल इन्द्र वृत्त दक्षादिका शुभ कथा हरिका चरित्र। जो पाठ गर्दा सुनाउँछ नित्य सुन्छ त्यसको अवश्य हरिमा दृढ भक्ति हुन्छ। श्रीमते रामानुजाय नमः।